Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
वन्यजन्तु असुरक्षित भएको भन्दै संरक्षित क्षेत्र काँक्रे विहारमा वनभोज प्रतिबन्ध, होहल्ला जस्ता गतिविधिले वन्यजन्तु त्रसित नहुने अपेक्षा।
दैलेख र जाजरकोटमा हुने उपनिर्वाचनको लागि कांग्रेसले उम्मेद्वार टुङ्गो लगायो। महाबुको अध्यक्षका लागि झलक भण्डारी र नलगाडको उपप्रमुखमा इन्द्रा सिंह।
कर्णालीको हिमाली जिल्ला हुम्लाको गाउँ गाउँमा बस पुग्न थालेसँगै स्थानीयलाई सहजता, भाडा समेत सस्तो।
र छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिएर समापन गरिँदै छठ स्थलहरूमा रातिदेखि नै चहल पहल। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट ढिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीको राजधानी वीरेन्द्रनगरमा रहेको पर्यटकीय, पुरातात्विक एवं ऐतिहासिक स्थल काँक्रे विहार संरक्षण क्षेत्रभित्र वनभोज खान तथा रमाइलो गर्न बन्देज लगाइएको छ। डिभिजन वन कार्यालय सुर्खेतले एक सूचना जारी गरी संरक्षण क्षेत्रभित्र रहेका वन्यजन्तुको असुरक्षा बढ्दै गएको, दुर्गन्ध फैलिएको तथा होहल्ला बढ्ने भएकाले अबदेखि वनभोज खान तथा रमाइलो गर्न पूर्ण रूपमा बन्देज लगाइएको हो। काँक्रे विहारमा वनभोज तथा भोज भतेर गर्ने चलन थियो। सूचनामा काँक्रे विहार संरक्षित क्षेत्रभित्र हुने वनभोज तथा पार्टीले गर्ने होहल्ला जस्ता गतिविधिले वन्यजन्तु त्रसित हुने तथा जैविक विविधतामा नकारात्मक प्रभाव पर्ने भएकाले त्यस्ता गतिविधि पूर्ण रूपमा बन्देज गर्न लगाइएको जनाइएको छ। सूचनालाई अटेर गरी त्यस्ता गतिविधि गरेमा वन ऐन 2076 बमोजिम कारवाही गर्ने चेतावनी पनि डिभिजन वन कार्यालयले दिएको छ। कार्यालयका डिभिजनल वन अधिकृत बसन्त बाबु श्रेष्ठले विगतदेखि नै काँक्रे विहार क्षेत्रमा वनभोज पार्टी जस्ता होहल्ला हुने गतिविधिमाथि रोक लगाउन आवाज उठेको र अहिले स्थानीय तह तथा वडा कार्यालयसँग समन्वय गरी रोक लगाइएको बताउनु भएको छ। संरक्षित वन क्षेत्रभित्र वनभोज जस्ता जैविक विविधतामा असर पुग्ने कुनै पनि गतिविधि गर्न नपाइने भन्दै उहाँले त्यसै अनुसार वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 सँग समन्वय गरेर भोज भतेर जस्ता गतिविधिमाथि बन्देज लगाउने निर्णय गरेको बताउनु भएको छ। काँक्रे विहारमा वनभोज खान बन्देज लगाउने भन्दै गत साउन महिनादेखि मानव भोजस्थलमा वृक्षारोपण गरिएको थियो। डिभिजन वन अधिकृत श्रेष्ठले काँक्रे विहार क्षेत्रमा आगामी वर्षसम्म पनि वनभोजमा रोक लगाइने बताउनु भएको छ। यता डिभिजन वन कार्यालयले सूचनापछि स्थानीय बासिन्दा पक्ष र विपक्षमा उत्रिएको भन्दै कतिपयले काँक्रे विहारमा वनभोज पार्टी जस्ता गतिविधिमा रोक लगाएको राम्रो भनेका छन् भने कतिपयले विरोध समेत जनाएका छन्।
हुम्लाको गाउँ गाउँमा बस पुग्न थालेपछि स्थानीय खुसी भएका छन्। यसअघि जीपमा यात्रा गर्ने नागरिक अब गाउँ गाउँमा ठूलो बस पनि पुग्न थालेपछि खुसी भएका हुन्। बस सेवा सुरुवात भएपछि सहज मात्र नभई भाडा समेत सस्तो पर्ने भन्दै स्थानीयले गाउँ गाउँमा ठूला बस पुगेपछि आफूलाई सेवा सुविधा भएको बताएका छन्। स्थानीयले अदानचोली, ताजाकोट लगायतको क्षेत्रबाट यसअघि जीप मार्फत सुर्खेतसम्म यात्रा गर्दा खाना बस्न बाहेक भाडा 6 देखि 8 हजार रुपियाँसम्म तिर्दै आएका थिए, तर बसको भाडा नेपालगञ्जसम्म 3000 रुपियाँ तोकिएको छ। बस चल्न थालेपछि यातायात समितिको सिन्डिकेटका कारण नियमित सञ्चालन गर्न भने समस्या परेको गुनासो गरिएको छ। यसैबीच कर्णाली प्रदेशसभा सदस्य रणसिंह परियारले यसबारे सदनमा कुरा समेत उठाउनु भएको छ। केही दिनअघि सिमकोट पुग्नुभएका कर्णालीका मुख्यमन्त्री यामलाल कणेललाई पनि हुम्लाका नागरिक र जनप्रतिनिधिले नागरिकको सहज यात्रालाई ध्यान दिन र व्यवस्थित गरिदिन आग्रह गरेका छन्।
जाजरकोटका दुईवटा स्थानीय तहमा हुन लागेको उपनिर्वाचनका लागि नेपाली कंग्रेसले उम्मेद्वारको टुङ्गो लगाएको छ। पालिका कमिटिको सिफारिसमा प्रदेश कमिटिले उम्मेद्वारको टुङ्गो लगाएको हो। कंग्रेस प्रदेश कमिटि सभापति ललित जंग शाहीले उपनिर्वाचन हुन लागेको जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखको उम्मेद्वारमा इन्द्रा सिंहको इन्द्रचन्द सिंहको नाम टुङ्गो लगाएको बताउनु भएको छ। यस्तै कुसे गाउँपालिका 7 को वडाध्यक्ष पदमा हुन लागेको उपनिर्वाचनको उम्मेद्वार खम्बा बहादुर सिंह बन्नु भएको छ। कंग्रेस जाजरकोटका सभापति वेदराज सिंहले नाम एकल आएकाले टुङ्गिएको बताउनु भएको छ। नलगाड नगरपालिकाका उपप्रमुख सरिता सिंहको 2080 साल कार्तिक 17 गते भूकम्पमा परी मृत्यु भएपछि उपप्रमुख पद रिक्त रहेको थियो। सिंह 2079 को स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित हुनुभएको थियो। गत निर्वाचनमा सिंह 5406 मत ल्याएर विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका सुनिता बोहराले 3393 मत मात्रै पाउनु भएको थियो। अहिले कंग्रेसले उम्मेद्वार बनाएका इन्द्रचन्द सिंह सरिताकै भाइ बुहारी हुनुहुन्छ। यस्तै कुसे 7 का वडा अध्यक्ष मनबहादुर घरतीले 2079 साल असारमा उहाँको मृत्यु भएको थियो। उहाँ 79 साल वैशाखमा भएको निर्वाचनमा माओवादीका तर्फबाट 380 मत प्राप्त गरी विजयी हुनुभएको थियो। अहिले कंग्रेसले उठाएका खम्बा बहादुर सिंहले 318 मत पाउनु भएको थियो। कंग्रेसले पहिले पराजित भएका व्यक्तिलाई नै पुनः उम्मेद्वार बनाएको छ भने सिंह पार्टीको वडा कमिटी सभापति हुनुहुन्छ।
यस्तै नेपाली कांग्रेसले दैलेखमा पनि उम्मेद्वारको टुङ्गो लगाइएको बताएको छ। महाबो गाउँपालिकाको अध्यक्षका लागि झलकबहादुर भण्डारी र दुल्लु नगरपालिका 13 को वडा अध्यक्ष पदका लागि रेशमबहादुर साईको नाम टुङ्गिएको कांग्रेस दैलेखका सभापति मणिराम रेग्मीले बताउनु भएको छ। यी दुई ठाउँमा यसअघि 79 को स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिको निधन भएकाले उपनिर्वाचन हुन लागेको हो। कांग्रेसबाट निर्वाचित महाबो गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङको 79 माघ 27 गते हृदयघातका कारण निधन भएको थियो। उहाँ त्यो बेला एमालेका हरिप्रसाद उपाध्यायलाई पराजित गर्नुभएको थियो। गुरुङले 2909 मत प्राप्त गर्नुभएको थियो भने एमालेका उपाध्यायले 2559 मत प्राप्त गर्नुभएको थियो। यस्तै समाजवादीका उम्मेद्वारले 1300 मत प्राप्त गरेका थिए। कांग्रेस जिल्ला सभापति रेग्मीले महाबुका कांग्रेसको जनमत राम्रो रहेकाले भण्डारीलाई उम्मेद्वार चयन गरिएको बताउनु भएको छ। यस्तै दुल्लु 13 को उम्मेद्वार बनाइएका रेशम बहादुर साई योभन्दा पहिला वडा कमिटी सचिव र अहिले नगर समितिको कोषाध्यक्ष रहनु भएको छ।
अपाङ्गता भएका व्यक्तिहरूको हरेक क्षेत्रमा पहुँच पुर्याउने गरी नीति बनाउनु पर्ने सरोकारवालाहरूले जोड़ दिएका छन्। सीबीएमको सहयोगमा नेत्रहीन युवा संघ जिल्ला शाखा सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको प्रदेश तथा स्थानीय तहमा अपाङ्गता मैत्री निर्देशिकाको स्थानीयकरण सम्बन्धी एक दिने संवाद कार्यक्रममा बोल्दै उनीहरूले यस्तोमा जोड़ दिएका हुन्। उनीहरूले स्थानीय र प्रदेश सरकारले बनाउने ऐन कानून अपाङ्गता मैत्री हुनुपर्ने भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूको अवस्थामा सुधार हुन नसकेको भन्दै सरकारले त्यही अनुसारका नीति बनाउन नेत्रहीन युवा संघ सुर्खेतका अध्यक्ष उत्तम विकले आग्रह गर्नुभएको छ। उहाँले समान आधारमा पाउनुपर्ने सेवा सुविधा र अवसरमा पहुँच नभएको भन्दै नीति नियम बनाउन पनि आग्रह गर्नुभएको छ। यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको सार्वजनिक जीवनमा सहभागिता नहुनु, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत अधिकारमा पहुँच नपुगेको भन्दै यसका लागि सरकार गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। अपाङ्गता भएका बालबालिकामा अहिले पनि उच्च मृत्युदर रहेको, बहिरा व्यक्तिहरूको लागि संचारको अभाव लगायतका समस्या अहिले पनि कायम रहेकाले यसलाई सुधार गर्ने गरी नीति बनाउन आवश्यक रहेको उहाँले औल्याउनु भएको छ। अपाङ्गताको सवालमा नेत्रहीन युवा संघले पैरवीका कामहरू गरिरहेको उहाँले जानकारी गराउनु भएको छ। कार्यक्रममा अपाङ्गता मैत्री प्रजनन स्वास्थ्य तथा सुरक्षित मातृत्व सेवा सम्बन्धी निर्देशिकाले व्यवस्था गरेका व्यवस्थाहरूका बारेमा परिवार कल्याण महाशाखाका अमृता पहाड़ीले प्रस्तुति राख्नु भएको थियो। कार्यक्रममा कर्णाली प्रदेश योजना आयोगका सदस्य अशोकनाथ योगीले अपाङ्गताको सवाललाई केन्द्रमा राखेर योजना बनाइने बताउनु भएको छ।
छठ पर्वको अन्तिम दिन आज व्रतालुहरूले उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गर्दैछन्। हिजो अस्ताउँदो सूर्यको पूजा गरेका व्रतालुहरू नदी तथा तलाउ किनारमा बनाइएका छठ स्थलमै नाचगान सहित जागराम बसेर उदाउँदो सूर्यलाई अर्घ दिन लागेका छन्। व्रत नबसेकाहरूले पनि उदाउँदो सूर्यको पूजा गर्ने चलन रहेको छ। छठ स्थलहरूमा रातिदेखि नै चहलपहल र रौनक भएको छ। सूर्यको आराधना गरेर मनाइने यो पर्व कार्तिक शुक्ल पक्षको चौथीदेखि विधिवत रूपमा शुरू हुने गर्दछ। छठ पारिवारिक कल्याण एवं सत्य र अहिंसा प्रति मानव रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न विपरीत गर्ने पर्वका रूपमा मनाउने गरिन्छ। सूर्य र जलको शक्ति तथा महत्व झल्काउने यो पर्वमा सफा र चोखो हुनुपर्ने तथा शुद्ध खानेकुरा खानुपर्ने मान्यता रहिआएको छ। पहिला तराई मधेसका क्षेत्रमा सीमित छठ पर्व अहिले काठमाडौँ सहित पहाडी क्षेत्रमा पनि मनाउने गरिएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएमबाट पनि हामीलाई सुनिरहनु भएको छ। यस्तै जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि तपाई हामीलाई सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले वन्यजन्तु असुरक्षित रहेको भन्दै कर्णाली संरक्षित क्षेत्र काँक्रे बिहारमा वनभोज प्रतिबन्ध, होहल्ला पनि गर्न नपाइने, दैलेख र जाजरकोटमा हुने उपनिर्वाचनको लागि कांग्रेसले उम्मेद्वार टुङ्गो लगायो। महाबुको अध्यक्षका लागि झलक भण्डारी र नलगाडका उपप्रमुखमा इन्द्रा सिंहको नाम चयन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लाको कनका सुन्दरी गाउँपालिकाले छात्रवृत्तिमा एमबीबीएस पढाउन थालेको छ। पालिकाले कार्यविधि बनाएर छात्रवृत्तिमा एमबीबीएस पढ्ने विद्यार्थीलाई 50% रकम दिन शुरू गरेको गाउँपालिकाका अध्यक्ष दामोदर आचार्यले बताउनुभयो। गएको वर्षदेखि कनका सुन्दरी गाउँपालिका 5 निवासी प्रिन्सा हमालले गाउँपालिकाको 50% छात्रवृत्तिमा नेपालगंज मेडिकल कलेजमा एमबीबीएस अध्ययन गरिरहनु भएको छ। यस्तै एमबीबीएस अध्ययन गर्न 46 लाख रूपियाँ लाग्नेमा गाउँपालिकाले 23 लाख रूपियाँ प्रिन्सालाई छात्रवृत्ति बापत प्रदान गरेको गाउँपालिकाका अध्यक्ष आचार्यले बताउनु भएको छ। चिकित्सा शिक्षा अध्ययनपछि छात्रवृत्तिमा पढेका विद्यार्थीले 2 वर्षसम्म गाउँपालिकामा सेवा गर्ने शर्त रहेको गाउँपालिकाका सूचना अधिकारी नेत्रबहादुर खत्रीले बताउनुभयो। यस्तै कनका सुन्दरी गाउँपालिका 3 का कल्पना बुढालाई पनि एमबीबीएस अध्ययनका लागि गाउँपालिकाले प्रोत्साहन स्वरूप 1 लाख रूपियाँ छात्रवृत्ति प्रदान गरेको छ। बुढा क्रिस्ट कलेज ललितपुरमा अध्ययनरत हुनुहुन्छ। कनका सुन्दरी गाउँपालिका 5 बडुवाल बाडाका विवेक बडुवाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बीटीएस डेन्टल अध्ययन गर्दै हुनुहुन्छ। बडुवाललाई पनि गाउँपालिकाले प्रोत्साहन स्वरूप 1 लाख रकम सहयोग गरेको गाउँपालिकाका सूचना अधिकारी खत्रीले बताउनु भएको छ।
डोटीको राजापुर स्थित सुजङ अस्पतालमा उपचारका क्रममा एक बालिकाको ज्यान गएको छ। बायाँ हात भाँचिएर घाइते भएका डोटी दिपायल सिलगढी नगरपालिका 3 का 9 वर्षीय रजनी भुलको उपचारका क्रममा ज्यान गएको हो। शल्यक्रिया गर्नका लागि सुई मार्फत एनेस्थेसिया दिइएको थियो, तर बालिका त्यसपछि होसमा नआएको परिवारजनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख एसपी विनोद शर्माले बेहोस पार्ने क्रममा दिएको औषधिको असरले मृत्यु भएको हुन सक्ने अनुमान गरिएको बताउनु भएको छ। स्थानीय बासिन्दा र मृतकका आफन्तले चिकित्साको लापरवाहीले बालिकाको ज्यान गएको भन्दै अस्पतालमा तोडफोड समेत गरेका छन्। अस्पतालमा थप क्षति हुन नदिन तथा घटनाको अनुसन्धानका लागि प्रहरीले उपचारमा संलग्न चिकित्सकलाई नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले चिकित्सकहरू डाक्टर राजमणि यादव, डाक्टर सुरेन्द्र कुमार चौधरी र डाक्टर अभिषेक यादवलाई नियन्त्रणमा लिएको जनाएको छ। आफन्तले भने चिकित्सकको लापरवाहीका कारण बालिकाको ज्यान गएको भन्दै शव उठाउन मानिरहेका छैनन्। मृतकका बाबु रोजगारीको सिलसिलामा भारत बस्दै आउनु भएको छ भने सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय राजापुर डोटीका निर्देशक खगेन्द्र बमले घटनाको औपचारिक जानकारी नआएको भन्दै यसबारे आफूले बुझेर थप प्रक्रिया अघि बढाउने बताउनु भएको छ।
पछिल्लो 1.5 महिना यता जंगली हात्तीको बथान कञ्चनपुरको बेलौरी लालझाडीका मानव बस्तीहरूमा क्षति गर्ने गरेका छन्। अहिले कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 5 र लालझाडी गाउँपालिकाका विभिन्न वडाहरूमा जंगली हात्तीको बथानले करिब 1.5 महिनादेखि मानवीय, भौतिक, कृषि र पशुमा क्षति गरिरहेका छन्। असोज 13 गते राति हात्तीको आक्रमणबाट लालझाडी 4 का 50 वर्षीय रामदत्त राणाको मृत्यु भएको थियो भने असोज 22 गते राति बेलौरी 6 का 22 वर्षीय उमेश चौधरीको पनि हात्तीकै आक्रमणबाट ज्यान गएको थियो। जंगल छेउका मानव बस्तीहरूमा जंगली हात्तीको ठूलो बथानले बाली नाली नोक्सान गर्ने, घरहरू भत्काउने जस्ता गतिविधि गरिरहेको पाइन्छ। बेलौरी कलुवापुर सड़क खण्ड लगायतका जंगल आसपासका बस्तीमा जाने सड़कहरूमा पनि ओहोर दोहोर गर्दा समेत त्रसित हुनु परेको यात्रुको भनाइ छ। त्यता स्थानका बासिन्दामा त्रास बढेको छ भने हात्ती बस्तीमा पसेमा भगाउनका लागि रातभर जागराम बस्नु परेको स्थानीय बासिन्दाको गुनासो छ। लालझाडी गाउँपालिकाका अध्यक्ष निर्मल राणाले आफ्नो स्रोत साधन र बलबुताले भ्याएसम्म हात्तीलाई उनीहरूकै वासस्थानतर्फ फर्काउने प्रयास गरिरहे पनि सफल नभएको भन्दै सबैको सहयोगको अपील गर्नुभएको छ।
बाँकीमा एक 14 वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा एकजना निजी विद्यालयका सञ्चालक पक्राउ परेका छन्। गत कार्तिक 14 गते नेपालगंजको एक होटलमा विद्यालय सञ्चालकले छात्रालाई बलात्कार गरेको आरोप लागेपछि अनुसन्धानका लागि नियन्त्रणमा लिइएको बाँके प्रहरीले जनाएको छ। बलात्कारको आरोपमा कोलपुर नगरपालिका 2 का 42 वर्षीय विद्यालय सञ्चालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। छात्राले जिल्ला प्रहरी कार्यालय बाँकेमा पुगेर आफूमाथि विद्यालय सञ्चालकले बलात्कार गरेको भन्दै जाहेरी दिएपछि थप अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। बाँके प्रहरी निरीक्षक नवीन चापागाईले घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको बताउनु भएको छ। यस्तै कोलपुर नगरपालिका 2 बद्रहवाका 24 वर्षीय सन्दीप कुमार थारू पक्राउ पर्नु भएको छ। 14 वर्षीय थारू किशोरीलाई बलात्कार गरेको आरोपमा थारूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गत कार्तिक 19 गते राति खेतमा पुर्याएर आफूलाई बलात्कार गरेको भन्दै किशोरले उजुरी दिएपछि थारूलाई नियन्त्रणमा लिएको बाँके प्रहरीले जनाएको छ।
बाँकेको नेपालगंजमा तरकारी तथा फलफूलको नमुना परीक्षण गरिएको छ। कृषि विभाग केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइमा गत आर्थिक वर्ष 80-81मा 1094 वटा विभिन्न तरकारी तथा फलफूलजन्य वस्तुको नमुना परीक्षण गरिएको छ। कृषि विभाग केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ नेपालगंजका नायब प्राविधिक सहायक गौरव चौधरीले प्रयोगशालामा गत आर्थिक वर्षमा विभिन्न तरकारी तथा फलफूलजन्य वस्तुका 1094 वटा नमुना परीक्षण गरेको बताउनु भएको छ। गत आर्थिक वर्षमा प्रयोगशालामा 1094 वटा विभिन्न तरकारी तथा फलफूलजन्य वस्तुको नमुना परीक्षण भएकोमा 7वटा नमुनामा कैफियत पाइएको बताउनुभयो। 3वटा नमुना येल्लो लेबल र 4वटा नमुनामा रेड लेबल भएको पाइएको जनाइएको छ। यसैगरी आर्थिक वर्ष 79-80मा 1085 वटा नमुना परीक्षण गरिएको प्राविधिक सहायक चौधरीले बताउनुभयो। चालु आर्थिक वर्षमा 353 वटा विभिन्न तरकारी तथा फलफूलजन्य वस्तुको नमुना जाँच भए पनि हालसम्म एउटा नमुनामा पनि कैफियत नपाइएको उहाँले बताउनु भएको छ। तरकारी तथा फलफूलजन्य वस्तुको नमुना परीक्षणमा 35% भन्दा कम निषेध प्रतिशत प्रयोगशालामा नेपालका विभिन्न जिल्लाबाट नेपालगंज आउने तरकारी तथा फलफूलजन्य वस्तु र भारतबाट आयात गरिने तरकारी तथा फलफूलजन्य वस्तुको विषादी जाँच हुने गरेको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको कुमाक गाउँपालिकाको सेरा डाँडामा सञ्चालित 5 सयको आधारभूत अस्पतालका लागि नयाँ भवन निर्माण भए पनि प्रयोगमा आएको छैन। निर्माण कम्पनीले भवन निर्माण सम्पन्न गरेको 4 महिना बितिसकेको जनाएको छ। तर अस्पताल भने साँगुरो र जीर्ण भवनबाटै सञ्चालन हुँदै आएको छ। निर्माण कम्पनीले आफूबाट रकम लिएको तर फिर्ता नगरेको भन्दै पालिकाको न्यायिक समितिमा उजुरी दिएपछि हस्तान्तरण हुन नसक्दा भवन प्रयोगमा आउन नसकेको हो। गाउँपालिकाले 2077 देखि सञ्चालन गरेको अस्पतालका लागि 3 करोड़ रूपियाँ बजेट विनियोजन गरेर भवन निर्माण गरेको हो। निर्माण कम्पनी मार्क जेभी प्रालीले ठेक्का लिएर स्थानीय रिम प्रसाद शर्मालाई कामको जिम्मेवारी दिएको थियो। पालिकामा उजुरी परेपछि बाँकी रकम भुक्तानी हुन नसकेको र हस्तान्तरण प्रक्रिया रोकिएपछि अहिले आधारभूत अस्पताल सञ्चालनमा कठिनाई भएको छ। अस्पतालका डाक्टर तथा स्वास्थ्य कर्मीले पुरानै भवनमा साँगुरा कोठाबाट नै सेवा दिन बाध्य भएका छन्। अस्पतालका इन्चार्ज दलवीर कुमाईले नयाँ भवन बने पनि प्रयोगमा नआउँदा सेवा गाउँपालिकाले 50 लाखमा निर्माण गरेको पुरानो भवनबाटै दिन बाध्य भएको बताउनु भएको छ। अस्पतालले डाक्टर सहितको ल्याब, प्रसुति सेवा, इमर्जेन्सी लगायतका अन्य सेवा दिँदै आए पनि पर्याप्त उपकरणको अभावमा केही जटिल अवस्थाका बिरामी आएमा थप उपचारका लागि जिल्ला अस्पताल सल्यान तथा मिसन अस्पताल चौरजहारी पठाउने गरेको उहाँको भनाइ छ। भवन निर्माण सम्पन्न भएपछि गाउँपालिकाले मुख्य ठेकेदार निर्मल रिजाललाई भुक्तानी दिएको, तर उक्त कम्पनीले आफूलाई काम गरेको पैसा नदिएको भन्दै सहायक ठेकेदार शर्माले गाउँपालिकामा उजुरी दिनुभएको छ।
मानव तस्करीमा जोडिएका कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री तथा एमाले सांसद लीला बल्लभ अधिकारीमाथि अनुसन्धान सुरु नभएको भन्दै आलोचना गरिएको छ। मन्त्री अधिकारीसँगै जोडिएका 6 जनालाई पक्राउ गरेर अनुसन्धान भए पनि उहाँमाथि अनुसन्धान नभएको भन्दै आलोचना भएको हो। मुख्यमन्त्री र संघीय सरकारसँग अनुमति नै नलिई जापान उडेका मन्त्री अधिकारी र खोटाङ 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटालाई जापानको अध्यागमन कार्यालयले 48 घण्टा विमानस्थलमा राखेर नेपाल रिपोर्ट गरेपछि मानव तस्करीको जालोमा मन्त्री पनि संलग्न रहेको हुन सक्ने अनुमान गरिएको भन्दै उहाँमाथि छानबिन गराउनु पर्ने माग बढेको हो।
भेरी खबरको अन्त्यमा अब खेल खबर। आईसीसी 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौट अन्तर्गत नेपालले कुवेत विरुद्ध शानदार जित निकालेको छ। संयुक्त अरब इमिरेट्स युएईको सेभेन क्रिकेट रंगशालामा भएको खेलमा नेपाल 108 रनले विजय भएको हो। नेपालले दिएको 109 रनको लक्ष्य पछ्याएको कुवेत 13 ओभरमा 22 रनमै समेटिन पुगेको हो। उसका लागि जिलानीले 12 तथा 6 जना खेलाड़ीले शून्यमा आउट भएका थिए। नेपालका सिमना केसी र रचना कुमारी चौधरीले 2-2 तथा पूजा महतो, कृष्णा गुरुङ, मनिषा कुमारी उपाध्यायले 1-1 विकेट लिनुभयो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालका लागि पूजा महतोले सर्वाधिक 34 रनको योगदान दिनुभयो। साना प्रवीणले 25 र ज्योत्सनिका मरासिनीले 23 रन जोड्नुभयो। यसअघि उद्घाटन खेलमा नेपालले थाइल्याण्डलाई 67 रनले हराएको थियो। नोभेम्बर 14सम्म चल्ने छनौटमा आयोजक युएईसँगै नेपाल, कुवेत र थाइल्याण्डले डबल राउन्ड रोबिनमा प्रतिस्पर्धा गर्दैछन्। यो प्रतियोगिताको शीर्ष टोलीले विश्वकपमा स्थान बनाउनेछ।
खेल खबरसँगै रिलाय बिहानको भेरी खबर सकियो। बिदा हुन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
वन्यजन्तु असुरक्षित भएको भन्दै संरक्षित क्षेत्र काँक्रे बिहारमा वनभोज प्रतिबन्ध, होहल्ला र ठूला कार्यक्रम गर्न नपाइने।
दैलेख र जाजरकोटमा हुने उपनिर्वाचनका लागि कांग्रेसले उम्मेद्वार टुङ्गो लगायो। महाबुको अध्यक्षका लागि झलक भण्डारी र नलगाडमा उपप्रमुखका लागि इन्द्रा सिंहको नाम चयन।
कर्णालीको हिमाली जिल्ला हुम्लाको गाउँ गाउँमा बस पुग्न थालेसँगै स्थानीयलाई सहज, भाडा पनि सस्तो।
छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिई छठ समापन। छठ स्थलहरूमा रातभर चहल पहल।
र आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट एसिया छनौटमा कुवेत विरुद्ध नेपालको शानदार जित।
हवस्, तारीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मी सँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।